नमस्ते। आज मैले हजुरहरूलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पक्षघात व्यवस्थापनको केही तथ्याङ्कहरू लिएर आएको छु। मेरै नेतृत्वमा हामीले विगत 2 वर्षदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पक्षघात व्यवस्थापनको लागि पक्षघात व्यवस्थापन समूह बनाएर पक्षघातको बिमारीहरूलाई विशेषतः विशेष सेवा दिँदै आइरहेका छौँ। यस क्रममा हामीले विगत 2 वर्षमा धरानका विभिन्न वडाहरूमा गएर पक्षघात सम्बन्धी सूचनाहरू दिने र त्यहाँ बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पक्षघात सम्बन्धी लक्षणहरूको बारे पढाउने र त्यसबाट चाहिँ उहाँहरूलाई चाहिँ अस्पतालसम्म आउने उत्प्रेरित पनि गरेका थियौँ। र विशेष गरी इमर्जेन्सीमा आइसकेपछि इमर्जेन्सीमा हुनुभएका डाक्टर साहबहरू, नर्सिङ स्टाफहरूलाई पनि पक्षघात सम्बन्धी हामीले तालिमहरू दिएर पक्षघात भएका बिरामीहरू जब इमर्जेन्सीमा आइपुग्नुहुन्छ उहाँहरूको सही ढङ्गले कसरी उपचार गर्ने लगायतका विभिन्न हामीहरूले वर्कसपहरू गर्ने र इन्टरनल मेडिसिन विभाग अन्तर्गत पक्षघात युनिट खडा गरेर त्यहाँ पनि पक्षघातको विशेष रूपमा हामीले उपचार गरिरहेका थियौँ। र यो अहिले गएको 3 महिनामा हामीले विशेष गरी फेब्रुअरी, मार्च र अप्रिल महिनामा चाहिँ यसको डेटा अहिले सानो आएको छ। यसको डेटामा चाहिँ के आएको छ भने फेब्रुअरी महिनामा हामीहरूले 26 जना पक्षघातका बिमारी भर्ना गऱ्यौँ र भने मार्च महिनामा हामीले 22 जना र अप्रिल महिनामा चाहिँ 31 जना बिरामीलाई चाहिँ पक्षघातको युनिटमा भर्ना गरेर उपचार गऱ्यौँ। र यस उपचार क्रममा चाहिँ हजुरको टोटलमा हामीले कति आउँदाखेरि कति हुँदो रहेछ भने हजुरको लगभग 79, 79 बिरामी हुँदो रहेछ। 79 बिरामीमध्ये तिनजना बिरामी चाहिँ पक्षघात व्यवस्थापनको क्रममा मृत्यु भयो भने उहाँहरूको चाहिँ 76 जना बिरामी चाहिँ सकुशल घर फर्किनु भयो र उहाँहरू सुधार उन्मुख हुनुहुन्छ। र यो प्रतिशत क्यालकुलेट गर्दाखेरि लगभग 5% हाराहारीमा आउँछ। र हामीले पक्षघात मृत्युदर भनेको 5% हाराहारीमा आयो। र यो हामीले नेपालभरिकै योभन्दा अगाडिका तथ्याङ्कहरू हेर्ने हो भने पनि विभिन्न अस्पतालहरूको डाटा लिएर हेर्दाखेरि लगभग नेपालमा 18देखि 20% मृत्युदर हुन्छ पक्षघात व्यवस्थापनको क्रममा। त्यो हेरेर निकै नै यो पक्षघातको जुन विशेष सेवा हामीले सुचारू गरिसके पछाडि निकै नै तल हामीले चाहिँ मृत्युदर घटाउन सकेका छौँ। यो सबै गरेको भनेको हाम्रो सबैजनाको सामूहिक प्रयासले नै हो। र अर्को भनेको चाहिँ हामीले यस क्रममा चाहिँ 2 जना बिरामीलाई चाहिँ थ्रोम्बोलाइसिस विधि भन्ने एउटा विधिद्वारा चाहिँ उपचार गऱ्यौँ, जुन विधिबाट पक्षघात पूर्ण रूपमा निको पनि हुन सक्छ र यसरी उपचार गऱ्यौँ। थ्रोम्बोलाइसिसको विधि भने चाहिँ निकै नै कम छ। यो हजुरको हेर्दाखेरि चाहिँ निकै नै कम, लगभग 2-3% बिरामीले मात्रै थ्रोम्बोलाइसिस विधिबाट उपचार, 3, 4, 5% जति बिरामीले मात्रै थ्रोम्बोलाइसिस विधिबाट उपचार गरेको पाइयो। यस कारणले चाहिँ यो थ्रोम्बोलाइसिसको विधिबाट उपचार गर्दा जुन उहाँले पाइराख्नु भएको छ, यो चाहिँ अझै यसको नम्बर हामीले बढाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यसको जति हामीले नम्बर बढायो त्यति नै बिरामीहरू पूर्ण रूपमा निको हुने सम्भावना ज्यादा हुन्छ। तर थ्रोम्बोलाइसिसको विधिबाट उपचार नगर्न सकेको कारण चाहिँ के भने बिरामीहरू अस्पतालमा आइपुग्दा नै अलि ढिला आइराख्नु भएको छ। सरदर 3देखि 4 घन्टा पछाडि मात्रै आउनु भइरहेको छ। र त्यो कारणले गर्दाखेरि चाहिँ यो थ्रोम्बोलाइसिस विधिबाट चाहिँ हामीले 4.5 घन्टाभित्र नै यो थ्रोम्बोलाइसिस विधिबाट उपचार गर्ने भएको हुनाले लगभग घटना भएको, कसैको मुख बाङ्गिएको अथवा हात खुट्टा लुलो भएको अथवा बोली लटपटेको छ भने चाहिँ तुरुन्तै अस्पताल आउनुभयो भने चाहिँ यो थ्रोम्बोलाइसिस विधिबाट हामीले उपचार गर्न सक्थ्यौँ। त्यो अलिक कम भइरहेको छ। र त्यसबाद पनि कतिपय अवस्थामा बिरामीहरू थ्रोम्बोलाइसिस लाउन तयार हुनुभएको तर थ्रोम्बोलाइसिस नै यहाँ सप्लाई नभएको कारणले गर्दा पनि गाह्रो भइरहेको थियो भने कतिपयमा थ्रोम्बोलाइसिस अलिक महँगो विधि भएको हुनाले त्यसको उपचार लिन पनि कतिपय बिरामीहरूलाई अप्ठ्यारो पनि भएको थियो। यस कारणले गर्दाखेरि चाहिँ थ्रोम्बोलाइसिस लाउनेको सङ्ख्या कम देखिएको थियो। र हामीले पक्षघात भएर जति पनि बिरामीहरू राम्रो भएर जानुभएको छ, यो 3 महिनामा 76 जना जति बिरामी, उहाँहरूलाई हामीले ओपिडीमा पनि स्पेसल विशेष सुविधाका साथ ओपिडीमा हेरिरहेका छौँ। उहाँहरूलाई हामीले इन्टरनल मेडिसिन विभाग अन्तर्गत नै स्ट्रोक क्लिनिक भनेर चाहिँ सञ्चालन गरिरहेका छौँ, जुन नेपाली महिनाको पहिलो बिहिबार उहाँहरू चाहिँ त्यो क्लिनिकमा आउनुहुन्छ। हुन त इन्टरनल मेडिसिन विभाग अन्तर्गत दैनिक नै 400-500 जना जति बिरामी आउनुहुन्छ। अब यस क्रममा पक्षघात भएको बिरामीहरू जो व्हिलचेयरमा हुनुहुन्छ, प्रायः जस्तो उहाँहरूलाई ओपिडीमा डाक्टरसँग भेट्नलाई पनि गाह्रो हुने अनि त्यो लाइनमा बस्न गाह्रो हुने भएको हुनाले छुट्टै लाइन बसाएर नै पक्षघात भएका बिरामीहरूलाई छुट्टै लाइन राखेर उहाँहरूको हामीले त्यो ओपिडीमा हेरिरहेका छौँ र त्यसबाट पनि धेरैजना चाहिँ दाजुभाइ दिदीबहिनीहरू सन्तुष्ट हुनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ पक्षघात व्यवस्थापनमा बीपी कोइरालाले यो 3 महिनामा निकै फड्को मारेको छ। विगतका वर्षहरूको हामीले तथ्याङ्क हेर्ने हो भने, लगभग 4-5 वर्षको तथ्याङ्क हेर्ने हो भने चाहिँ विगतको वर्षहरूमा पुरै वर्षभरि नै हाम्रो बिरामी आउने सङ्ख्या भनेको 60देखि 70 जना जति मात्रै हुन्थ्यो भने यस वर्ष भने यो गएको 3 महिना नै लगभग 80 जना पुगिसकेको छ। र यस हाराहारीमा हेर्ने हो भने हामीले लगभग 4देखि 5 गुणा जति बिरामीहरू अस्पताल आइराख्नु भएको छ। त्यो चाहिँ प्रतिष्ठानले जुन यो पक्षघात ठिक गर्न सक्छ सस्तो र सुलभ ढङ्गले भनेर एउटा प्रमाणित पनि गरेको छ यसले, र त्यस विश्वासको कारण पनि दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। र यति तथ्याङ्कका साथ मैले तपाईँहरूलाई फेरि पनि एउटा अनुरोध गर्न चाहेँ, तपाईँको घरहरूमा कसैलाई मुख यसरी बाङ्ग्यो अथवा एक साइडको हात खुट्टा लुलो भयो अथवा बोली लटपट्यो भने चाहिँ तत्काल इमर्जेन्सीमा आउनुहोला र इमर्जेन्सीमा आएपछि हामी पक्षघातको बिरामीहरू हौँ, अलि सिटी स्क्यान गर्न अनुरोध गर्नुहोला। त्यहाँ डाक्टर साहबहरूले एकदमै छिटोभन्दा छिटो ढङ्गले तपाईँलाई सिटी स्क्यान गराइदिन गर्नुहुन्छ र त्यो गरिसके पछाडि भने थ्रोम्बोलाइसिस विधिको बारे पनि डाक्टर साहबहरूसँग प्रश्न गर्नुहोला। डाक्टर साहबहरूले पनि तपाईँलाई त्यस विषयमा प्रश्न गर्नुहुनेछ, त्यो विषयमा पनि तयार भएरै आउनुपर्ने हुन्छ। र यसो गर्यो भने चाहिँ तपाईँहरूको बिरामीलाई एउटा सस्तो सुलभ ढङ्गले विश्वस्तरीय उपचार पाउनुहुन्छ। र जुन हामीहरू एउटा दुर्बल भएर बाटोमा ख्यान्ट्याङ ख्यान्ट्याङ गरेर अपाङ्ग जस्तो भएर कतिपय बिरामीहरू हिँडिराख्नुहुन्छ, त्यो देख्दा साह्रै मन नरमाइलो हुन्छ। अब आउने दिनहरूमा कम्तीमा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता खालका समस्याबाट जोगाउँ। हामी सबै प्रण गरौँ कि हामी सबै मिलेर चाहिँ यस रोगबाट हामीलाई यस रोगमाथि हामी जित्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म यसै भिडियो मार्फत पनि विश्वास दिलाउन चाहन्छु। नमस्ते।